नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज अप्रिल 30 है। आज विकली पनि क्लोज भएको छ। आज भोलि छुट्टी छ त्यसैले है। भोलि मे रहेछ, भोलि मे फर्स्ट पनि रहेछ, मजदुर दिवस पनि रहेछ र भोलि बुद्ध जयन्ती पनि रहेछ है। सो दुइटाले गर्दा भोलि चाहिँ हुँदैन। र पहिला सुरु कतिजनालाई पर्यो तपाईँहरूलाई यो सोपानको? मलाई चाहिँ दुईवटा पर्यो है, र तपाईँहरूलाई पनि पर्यो होला है। सो यस भोल्युम घटेको छ, ड्राई छ, तर आज केही चाहिँ तपाईँले सुरुमा एकदम घटेको थियो, लास्ट आवरमा बाई भएको देखिन्छ। तपाईँले यहाँबाट पनि देख्नुहुन्छ। सो कहाँसम्म घटेको थियो त? यहाँसम्म घटेको थियो, 2710सम्म आएको रहेछ हो फर्स्ट आवरमा। त्यसपछि फेरि बढ्न खोजेको थियो, त्यो फेरि घट्यो, त्यसपछि दामी नै बढ्यो, दामी बढेको थियो, 2740सम्म आएको थियो हेर्नु त, 2740सम्म हाई पोइन्ट बनाएको थियो। त्यसपछि सिधै लास्टमा आएर कहाँ क्लोज भयो? 2740मा आएर क्लोज भयो। ओके, सो अनि त्यसो नेप्सेमा तपाईँ अब सेक्टर वाइज समरी हेर्नु हो भने कहाँ जाउँ त? हाइड्रोमा हेर्नु 2.1 अरबको आएको छ, कमर्सियल ब्याङ्क 36 करोडको देखिन्छ है। र अर्को हेर्नुपर्ने भनेको म्यानुफ्याक्चरिङमा 86 करोडको रहेछ है। सो म्यानुफ्याक्चरिङमा घटेको रहेछ टर्नओभर अलिकति, अरू त सबै उस्तै उस्तै हुनु सबै हो कि। सो यता आउनु, अब हामी चाहिँ के गर्छौँ भने आज तपाईँलाई पहिला नेप्सेमा जाउँ है त। नेप्सेमा हेरौँ स्थिति। पहिला यसलाई हटाइदिउँ, पहिला यसलाई हटाइदिन्छु एकछिन है, र यसलाई पनि हटाइदिन्छु एकछिन है। मैले जस्ट स्टडी गरिरहेको थिएँ कि त्यही तपाईँलाई। अब हेर्नु, यो ग्याप छ नि, यो ग्याप धेरै इम्पोर्टेन्ट छ है। यो ग्यापमा टच गरेर माथि गएको छ है। र यो आजको पनि हेर्नु भने क्यान्डल है, ग्यापलाई क्लोज गरेर तल आएको छैन, ग्यापमै बसिरहेछ है। के भन्छ भने जोन जे मर्फीले कन्जिक्युटिभ करेक्सनमा ग्यापमा चाहिँ सपोर्ट लिने काम गर्छ क्या, उसले ग्यापमा सपोर्ट लिएको छ यसले है। आज विकली क्लोज भएको छ, सो सपोर्ट लिएको छ। र हामीले भोल्युमलाई ध्यान दिउँ, भोल्युम आउनु, भोल्युमतिर हेर्नु त जब तल घट्दैछ, एकछिन म मेरो मोबाइलमा स्विच अफ गरिदिन्छु ल, मेरो फोन आउँछ। यहाँ हेर्नु है त, जब भोल्युम हेर्नु त मार्केट घटिरहेछ, भोल्युम पनि मजाले घटिरहेछ। सो चाँडै नै तपाईँले रिभर्सल देख्नुहुन्छ है त। अब ठुलो रिभर्सल चाहिँ आउने चान्स देख्दिनँ म, किनभने ठुलो खेलाडी छैन, देखिँदैन है त, ठुलो खेलाडी छैन। अब अर्को कुरो, अर्को म यहाँ अर्को पनि हेरौँ, ट्रेन लाइन ड्र गरौँ है त। मैले ट्रेन लाइन त प्रायः गरिरहेको हुँदैन, त्यही पनि तपाईँलाई अब देखाउँछु है त। सो म ट्रेन लाइन ड्र गर्छु ल अहिले, ट्रेन लाइन ड्र गरेर है। सो तपाईँ ट्रेन लाइन ड्र गर्छ यसरी के गर्यो भने यो लो एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा लोलाई, पाँचवटा पोइन्टलाई टच गराइदिएँ, एकदम भ्यालिड ट्रेन लाइन छ यो है। माथि पनि तपाईँ ट्रेन लाइन ड्र गर्न सक्नुहुन्छ है त। सेलर भ्यालिड त गराउनु पऱ्यो नि त, कहाँ भ्यालिड छ? सो 1 2 3 यो पनि भ्यालिड छ है त, यो रेन्जमा है त। अब के भयो, यहाँ गयो सेल आयो, यहाँ आयो बाई आयो, फेरि यहाँ गयो सेल आयो, फेरि यहाँ आयो ल बाई भयो, फेरि यहाँ आएर सेल आयो, फेरि तल आयो, फेरि माथि गयो सस्टेन भयो भने तल आयो हो। सो यहाँ आएर अहिले छ। सो यहाँबाट फेरि अब यहीँ जानुपर्छ, अब कहाँ जानुपर्छ? यहीँ जानुपर्छ यसरी है त। सो होप गरौँ कि अब जान्छ, माथि जान्छ भनेर है त। तर यत्तिकै माथि जाँदैन, भोल्युम नआइकन माथि जाँदैन। कहाँ छ यो भनेको त 2900 छ, लगभग 2900 भनेको यही टपमा रहेछ, यही टपमा रहेछ है। सो भोल्युम नआइकन जान सक्दैन, भोल्युम चाहिन्छ यसलाई है, भोल्युम चाहिन्छ, पुरै भोल्युम चाहिन्छ है। सो यो ट्रेन लाइनमा पनि फलो गरेको जस्तो देखिन्छ है। यो ट्रेन लाइनमा टच त गरेको छैन, तर टच अलिकति माथिबाटै फर्केको जस्तो देखिन्छ है। सो जस नेप्से आज जस म पोजिटिभ छु, आजको नेप्सेबाट चाहिँ म पोजिटिभ छु, किनभने तपाईँ डेमा जानुभयो भने देख्नुहुन्छ ल, तपाईँ डेमा जानुभयो भने चाहिँ देख्नुहुन्छ। म नेप्सेमा चाहिँ म आज पोजिटिभ नै छु। किन पोजिटिभ छु भने म डेमा गएर देखाउँछु तपाईँलाई। आज नेप्सेमा पोजिटिभ छु हेर्नु त, प्राइस कहाँ छ त, कहाँसम्म आएको थियो, पछि रिजेक्सन भएर माथि नै गयो। सो धेरै राम्रो, बुझ्नुभयो। सो त्यसैले म पोजिटिभ छु भनेको, म आज चाहिँ म पोजिटिभ छु। ओके, र रिजेक्सन अफ लोवर क्यान्डल बनेको छ, त्यो राम्रो पोजिटिभ मानिन्छ। कलर डजन्ट म्याटर, कलर रातो होस् हरियो म्याटर गर्दैन यसमा है। ओके, सो यो चाहिँ डोजी नै बनेको क्यान्डल चाहिँ डोजी नै हो है। डोजीमा यसलाई के भन्छ, यसको नाम थाहा, ड्रागन फ्लाई हो कि ग्रेभ स्टोन के भन्छ, मैले अलिक कन्फ्युज भएँ म है। जस यसको नाम चाहिँ एउटा डोजी, तर यो पोजिटिभ डोजी क्यान्डल बनेको छ है त। र यो मैले भनिहालेँ सोपान दुईवटा पऱ्यो मलाई भनेर। अब म तपाईँलाई नि जस्तै एकजनाले मलाई ब्रोकर के गर्ने, ब्रोकरले दुःख दियो अरे भन्दै हुन्छ, कति सजिलो छ ब्रोकरको अफिसमा जानु, फिजिकल्ली प्रेजेन्ट हुनु र उनीहरूको सेटलमेन्ट क्लियर गर्नु। पहिला सेटलमेन्ट क्लियर गरेपछि म ब्रोकर क्लोज गर्न चाहन्छु एकाउन्ट भन्नु, उनीहरूले त्यसपछि क्लोज गरिदिन्छ। त्यसपछि तपाईँ कुन ब्रोकरका जाने हो त्यहाँ गएर फर्म फिलअप गर्नु, उनीहरूले ओपन गरिदिन्छ। सजिलो छ एकदम है।
र आज फेरि जेनजी स्टकहरू सलबलाएको जस्तो देखिन्छ, तपाईँले विचार गर्नुभयो आज जेनजी स्टकहरू उठेको जस्तो देखिन्छन् है। ल यता आउनु। अनि अर्को कुरो यहाँ हेर्नुभयो भने आज बाई हेर्नु है त, एससिआइएल बाई भएको छ धेरै आज, सर्किट पनि सर्किट लेभलमै गएको छ होला। एनआरएन बाई भएको छ, सागर रेडी एकेजिसिएल एसआइएल सब बाई भएको छ है। सेल के छ, यो सेल छ, स्क्रिनसट लिनु ल, सेललाई सबैलाई स्क्रिनसट लिनु। ओके, अनि भिडियोको कमेन्टमा आउँ है त, कमेन्ट धेरै लिउँ। एसफिनमा चाहिँ के भने एसफिनको आज एसफिन बढेको जस्तो लाग्छ मलाई, एसफिन बढेको छ जस्तो लाग्छ। एसफिन यसो गऱ्यो भने विकलीमा गरे, यसमा डाटा पुग्दैन विकलीमा, सो हामी डेमा हेर्छौँ। सो एसफिन तपाईँको बढेको देखिन्छ है, बढेको देखिन्छ। र यसको मिडमासम्म गएको छ कि छैन क्यान्डल, यो मिडसम्म गएको छ, मिडसम्म गएको छैन, मिडसम्म गएको झन् राम्रो हुन्थ्यो है। सो म if I'm not wrong यसको एउटा नाम छ क्या, जस्तो नाम चाहिँ बिर्सिहाल्छु सायद, यसलाई if I'm not wrong यसलाई चाहिँ पियर्सिङ प्याटर्न भन्छ क्या, रोक्नु एकछिन कन्फर्म, म बिर्सिहाल्छु पियर्सिङ, किनभने ब्लेन्डिङ गरेर भने आफै निक्ल्छ कि piercing pattern. So yes piercing pattern भन्छ यस यहाँ हेर्नु। सो मलाई यो नामसँग मतलब ब्लेन्डिङ गरेर पनि निक्लिहाल्छ है, जुन म पछि सिकाउँछु तपाईँहरूलाई ब्लेन्डिङ गर्न है। सो यहाँ हेर्नु त, सो यहाँ हेर्नु है त, यो मिडल लाइन अघि मैले तपाईँलाई देखाएँ नि, मिडल लाइन छ कि छैन चेक गरेँ नि। यो पियर्सिङ प्याटर्नमा चाहिँ के हुन्छ भने नि, यो बुलिस रिभर्सल क्यान्डल भन्छ भन्नु, यो दुईवटा टु क्यान्डल भन्छ यसलाई है। सो यो चाहिँ यसको बिचको, यो रातोको बिचभन्दा माथि गएर क्लोज भयो भने एकदम स्ट्रङ मानिन्छ। तर आजको हेर्नुभयो भने माथि यो छ वे, म बिचमा भन्दा माथि गएर क्लोज भएको छैन जस्तो लाग्छ, क्लोज भएकै राम्रो थियो। जस पियर्सिङ प्याटर्न बनेको छ। र एउटा मात्रै कुरालाई बाई हुँदैन, इन्डिकेटर पनि बाई गर्नुपर्ने हुन्छ। र यो कहाँबाट फर्केको छ तपाईँले हेर्नु ल, यो फर्केको जोन हेर्नु ल, फर्केको जोन हेर्नु कहाँबाट फर्किरहेको छ यो। सो फर्केको जोन यहीँबाट, यही लगभग लगभग यो जोनबाट फर्केको 0.3828 जोनबाट फर्केको जस्तो देखिन्छ है। प्रायः फर्किने स्टक भनेको यही जोनबाट नै फर्किने हुन् है। सो अब यस बुलिस आज केही देखिन्छ है, क्यान्डलहरूमा बनेको केही बुलिस देखिन्छ, आवरमा गएर तपाईँले देख्नुहुन्छ, हेर्नु त। सो पहिले घटिरहेको थियो है, अब आजदेखि चाहिँ बढेको छ है, राम्रो बढेको छ। अब हेरौँ के हुन्छ। अब तपाईँले मलाई बाई कतिमा गर्नुभएको रे एकचोटि हेरौँ, तपाईँले बाई गरेको कतिमा अरे, 1500 कति रे, तपाईँले बाई गर्नुभएको कतिमा अरे, 1133, 1130मा बाई गर्नुभएको। सो 1130मा बाई गर्नुभएको। अब कस्तो छ भने यहाँ पहिला आउँछ क्यान्डल, यो रेन्जमा बस्छ एकछिन है, यो रेन्जमा बस्छ क्यान्डल। सो अहिले जानु त तपाईँको बाई रेन्जमै आउँछ ठ्याक्कै है, किनभने यहाँ 1 2 3 दिन बसेको छ क्यान्डल। सो यही रेन्जबाट 1 2 3 दिन बसेको, 4 दिन त घटेको छ है। सो यो रेन्जमै आएर सेलिङ आउँछ तपाईँको। आइसिएफसी हेरौँ ल, आइसिएफसीको हेरौँ के छ। सो आइसिएफसी 688 भन्नुभयो उहाँले होइन, कति रे, 666 668। ओके, सो आइसिएफसीको फाइनेन्समा अब यो पनि एउटा रेन्जमा हेरे जस्तो देखिन्छ, हेर्दा घरि तल आउँछ माथि जान्छ, तल आउँछ माथि जान्छ, तल तल माथि होइन। सो एउटा रेन्जमा बसे जस्तो देखिन्छ। यो रेन्जमा विचार गर्नु होला, यो रेन्जमा सेलिङ छ, यो रेन्जमा बाई छ है त, यो रेन्जमा बाई छ है। सो अहिले क्यान्डल कहाँ छ हेर्नु त, क्यान्डल लगभग लगभग त्यही रेन्जभन्दा माथि बसेको छ है, राम्रो छ। तर क्यान्डल चाहिँ दुई दिन भयो एउटै नेचरको क्यान्डल बनाएको छ है, एउटै नेचरको क्यान्डल छ है त। सो सेलिङ यसमा भन्नु, यसो अप्पर विक बन्नु भनेको चाहिँ सेलिङ हो, सेलिङ छ भनेर जनाउँछ यसमा, सेलिङ छ भन्नु। सो तपाईँको लागि रेन्ज भनेको चाहिँ यो 622देखि 697को हुन्छ, यहाँ 70 रुपियाँको रेन्ज छ। सो 70 रुपियाँको प्रफिट छ तपाईँलाई यहाँ यो रेन्जमा खेल्छ है। एसएमएसको किन्दाखेरि एसएमएस सायद फन्डामेन्टली यो राम्रो मैले अस्ति भने जस्तो लाग्छ, यही कम्पनी हो जस्तो लाग्छ, म नाम बिर्सिहाल्छु, डिभिडेन्ड हेर्नु त, हो यही कम्पनी हो मैले भनेको। ओके, एसएमएस फन्डामेन्टली स्ट्रङ रहेछ, तपाईँले यहाँमा देख्नुभयो नि है। सो एसएमएस अब हेर्नु भयो अहिलेसम्म डाउन ट्रेन्डमा छ फेरि यो है, यो डाउन ट्रेन्डमा छ। अब कहाँबाट फर्किन्छ यो हेर्नुपर्ने हुन्छ। यो जोनमा फर्किने चान्स छ त, छ फर्किनु। किन छ भने नि, किन छ भने यहाँ पनि अब एक्ज्याक्टली त हुँदैन होइन, यही रेन्जतिर सपोर्ट लिएको देखिन्छ पहिले है। तपाईँ यहाँ हेर्नुभयो भने यहाँ कति दिन क्यान्डल बसेको छ, एउटै रेन्जमा बसेको छ। जहिले पनि एउटा क्यान्डल एउटा रेन्जमा बस्छ भने त्यहाँ सपोर्ट लिएकै हुन्छ प्रायः है। सो हेर्नु त, तपाईँले एउटा रेन्जमा बसेको क्यान्डल देख्नुहुन्छ यहाँ। यहाँ पहिला यहाँ के थियो, सेलिङ थियो यो जोनमा है, त्यसपछि सपोर्ट लिएर माथि गयो है, तल आयो। अब फेरि एक दुई दिन यही रेन्जमा सपोर्ट, यही रेन्जमा सपोर्ट बसेको, यही रेन्जमा सपोर्ट बसेको छ, फेरि यही रेन्जमा आएको छ है। सो यो रेन्जभन्दा तल आउन मानेको छैन। सो यो रेन्जमा छ, सपोर्ट छ, बुझ्नुभयो। सो मलाई लाग्छ बाइङ रेन्ज तपाईँको यही हुनसक्छ है, तर बाइङ सिग्नल आएको छैन, किनभने यहाँ क्यान्डलले पनि सिग्नल चाहिँ दिएको छैन, तर सपोर्ट चाहिँ यही रेन्जमा छ है। यो भनेको कति हो? 560। अब फन्डामेन्टली के छ? स्ट्रङ छ, फन्डामेन्टली स्ट्रङ छ, डिभिडेन्ड दिएको छ, ब्याङ्कभन्दा दामी दिन्छ। सो दामी कम्पनी छ। ओके, बिपिसिएलमा एकुमुलेसन भन्छ तल, बिपिसिएलमा एकुमुलेसन एकचोटि हेरौँ। बिपिसिएलमा एकुमुलेसन भएको छ भनेर सोध्नुहुन्छ। ल हेर्नु, एउटा एकुमुलेसन भनेको कस्तो हुन्छ, एउटा रेन्जमा बस्छ, बुझ्नुभयो। कुनै क्यान्डल एउटा रेन्जमा बसेको देख्नुभयो भने यहाँ हेर्नु, जब एउटा रेन्जमा बस्छ नि, त्यो भनेको अझै माथि आउँछ यहाँ, त्यो एकुमुलेसन हुन्छ है। एउटा रेन्जमा बस्छ नि तब एकुमुलेसन हुन्छ। अब हेर्नु, यो पनि रेन्जमा बसेको छ, तर यो डिस्ट्रिब्युसन पनि हुनसक्छ है। कस्तो हुन्छ, चारवटा फेज हुन्छ, बुझ्नुभयो, चारवटा फेज हुन्छ स्टकको। यो चाहिँ भन्छ वाइकअप साइकल भन्छ क्या, चारवटा साइकल, फेज होइन साइकल भन्छ, चारवटा साइकल भन्छ वाइकअपले चाहिँ। सायद सुन्नुभएको होला, सुन्नु भएको छैन भने एकदम मजाले यहाँ च्याट जिपिटी युज गर्नु क्या, मजा आउँछ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, टिच मी। अब हेर्नु, यसरी आउनुहोस्, यहाँ स्ल्यास गर्नु, यहाँ स्ल्यास, यो सिकेको मैले अस्ति है, मैले भनेँ नि तपाईँलाई प्रत्येक दिन नयाँ कुरा सिक्नुपर्छ। स्ल्यास टिच मी why के हुन्छ, वाइ डब्लु why को साइकल। उसले तपाईँ नेपालीमा पनि पढाउँछ, यहाँ इन नेपाली लेख्नु भयो, इन नेपाली नै आउँछ, बुझ्नुभयो नि। अब तपाईँले त्यही भन्छ, चारवटा फेज हुन्छ भनेको थिएँ नि मैले। अब यही कुरा आएको छ है, mark up, distribution, mark down. Okay, तपाईँलाई यहाँ आउनु हो, यो भनेको हो, तपाईँलाई म यहाँबाट बताउँछु है त। सो पहिले चाहिँ के हुन्छ भने एकुमुलेसन हुन्छ, बुझ्नुभयो। त्यसैले के हुन्छ, साइड वेजमा बस्छ। यो भनेको एकुमुलेसन हो है। फर्स्ट फेज भनेको कसैले थाहा हुँदैन, यहाँ बिस्तारै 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 उठाउँछ, एकदम न्यारो रेन्जमा उठाउँछ है, यो न्यारो रेन्जमा। अनि त्यसपछि यो ब्रेकआउट दिएपछि सिधै माथि जान्छ हो। यो पहिलो एकुमुलेसन भयो। अब यो मार्क अप भन्छ यसलाई चाहिँ है। सो अप ट्रेन्ड भन्नु, तपाईँ मार्क अप भन्नु, यसले चाहिँ मार्क अप भन्छ, सायद त्यही भन्छ होला है, if I am not wrong. Yes, mark up नै भन्छ, मार्क अप भन्छ अथवा अप ट्रेन्ड, यस है, दुइटै एउटै कुरा हो। ओके, अनि त्यसपछि पुगेपछि अब के हुनु पऱ्यो भने त, अब के हुन्छ, अब यो स्टक फाल्नु पऱ्यो नि, अपरेटरलाई त अब फाल्नु पर्ने छ स्टक, किनभने यसले त यहाँ एकुमुलेसन गरिसक्यो, पम्प गरेर माथि लगिसक्यो, अब यहाँ त डिस्ट्रिब्युसन दिनु पऱ्यो नि। एकचोटि डिस्ट्रिब्युसन दिँदैन यसरी है, उसले त एकैचोटि दियो भने के हुन्छ, सबै एकचोटि हालिदियो भने त स्वाट्टै घट्छ, घट्दैन, ऊ घटाउन चाहँदैन, ऊ बिस्तारै बिस्तारै रेन्जमा खेलाउँछ, बिस्तारै बिस्तारै एकुमुलेसन गर्छ है। घरि तल झार्छ, फेरि माथिबाट यस्तो गर्छ, फेरि तल झार्छ, फेरि माथिबाट यस्तो गर्छ। यो दौरान के गर्छ उसले आफ्नो सबै स्टक झार बेच्छ। त्यसपछि के हुन्छ भने, कहाँ के भयो, त्यसपछि के हुन्छ भने, यसले सबै सकेपछि चाहिँ अनि फेरि के हुन्छ, यसले मार्क डाउन आउँछ है। अब त्यसपछि फेरि मार्क डाउन भएपछि फेरि एकुमुलेसन सुरु हुन्छ, फेरि नेक्स्ट साइकलको लागि चेन्ज भयो, फेरि सुरु भयो, बिगिन भयो नेक्स्ट साइकल, फेरि मार्क यो के अरे एकुमुलेसन हुन्छ, त्यसपछि मार्क अप हुन्छ, त्यसपछि फेरि डिस्ट्रिब्युसन हुन्छ, त्यसपछि फेरि तल आउँछ। यो चारवटा साइकल हुन्छ, वाइकअप साइकल हेर्नु होला है त। बिपिसिएल एकुमुलेसन मैले भनिहालेँ, बिपिसिएल एकुमुलेसन छ है, छ देखिन्छ है त। अर्को हेर्नु, एसफिनमा बाई गर्दा ठिक हुन्छ। एसफिन मैले अघि भनिसकेँ ल, तपाईँलाई तल भनिसकेँ। एसफिनको केबिएलले डुबायो के हो, कहाँ डुबाउँछ अरे, केबिएलले डुबाएर कसरी डुबायो, केबिएलले डुबाउँछ कहीँ, केबिएल जस्तोले तपाईँलाई कसरी डुबाउँछ ल भन्नु त, केबिएलले कसरी डुबाउँछ ल भन्नु ल, आउनु, केबिएलले कसरी डुबाउँछ हेर्नु है त। सो तपाईँको तल आउँदैछ है, तल आउँदैछ, बाइङ रेन्जमा आउँदैछ अब है। सो तपाईँले बाइङ गर्ने जोनमै आउँदैछ, बुझ्नुभयो नि। यो जोनमा आयो भने मजाले उठाउनु है। सो फर्स्ट सपोर्ट चाहिँ यो छ S1 है, र सेकेन्ड S2 भनेको चाहिँ अब यो रेन्जमा छ, यो रेन्ज S2 है, S1 S2। अब के गर्यो भने यहाँ बस्न त बसेको थियो तर सेलिङ आउँछ, अब एकचोटि तल आएपछि यहाँ सेलिङ आउँछ, सेलिङ छैन।
सो तपाईँले 200, 300, 225को सपोर्टलाई ब्रेक गरेर तल आउँदैछ है। अब यो तल आउने भनेको म के अब यो लोवर सपोर्ट यसलाई लिन्छ कि है, एउटा यहाँ पनि 206 पनि छ है, यसमा लिन चाहन्छ, नभए 193मा आउँछ र मजाले उठाउने हो, उठाउनुहोस् है, मजाले उठाउने हो। अब तर कहिले उठ्छ यो चाहिँ मलाई पनि थाहा छैन है, मलाई थाहा भए त म पनि अरबपति भइहाल्थेँ नि, मलाई पनि थाहा छैन कहिले उठ्छ, तर उडेको दिन तपाईँलाई राम्रो पैसा छापेर दिन्छ यसले है। अस्तिसम्म कहाँ थियो भन्नु त, अस्तिसम्म यहाँ थियो 170 180 थियो, मैले भनेको थिएँ उठाउनु भनेर, त्यस्तै वात्तै कहाँबाट यहाँ हो, सरी यहाँ हो 170 180 यहाँ छ, यो पहिलेको है। है कहाँ पुग्यो पहिले त हेर्नु कहाँ थियो अस्ति त के बुल रेस अस्ति आएको बुल हाम्रो के बुल भन्छ नि, के मन्त्री र अर्थमन्त्री आउँदै हुन्छ नि, विष्णु प्रसाद के विष्णु बुल क्या यहाँ थियो हेर्नु त 138मा भएको कहाँ पुग्यो 258। अब आफै पर्सेन्टेज निकाल्नु कति पर्सेन्ट बढ्यो, फेरि बढ्छ बुलमा है त। यो त सानो मिनी बुल थियो, यो मिनी बुलमा त यस्तो बढ्यो भने अब मेगा बुल आउँदैछ है, कहिले आउँछ थाहा छैन त पनि मलाई, तर मेगा बुल आएको बेला कहाँ बढ्छ त यो, आफै विचार गर्नु न है। डुबेको होइन। अब अहिले चाहिँ हेर्नु अहिले भोल्युम छैन, भोल्युम नभएपछि के हुन्छ, जेनजी जेन अल्फा लो क्याप स्टकहरू चल्छ है। मोमेन्टम स्टक चाहिँ आइडेन्टिफाई गर्ने, मोमेन्टम स्टक आइडेन्टिफाई गर्ने, यस तपाईँले उहाँले भनेको कुरा ठिक हो है, साथीले भनेको कुरा ठिक हो। तपाईँले 200को लाउनुहुन्छ भने लङ टर्मको लागि थाहा हुन्छ, बुझ्नुभयो। अनि 50 भनेको चाहिँ स्विङ ट्रेन्डको लागि हुन्छ नेपालमा युज गर्ने। जस्तै तपाईँ यहाँ हेर्नुभयो भने आज पर्फेक्टली म्याच भएको छ। जस्तै म के गर्छु, नेप्सेमा जान्छु है, नेप्सेमा गएर म तपाईँलाई हतार त छैन मलाई, MOBI moving average लगाउँछु। अनि यहाँ के गर्छु भने तपाईँलाई म एउटा कुरा देखाउन खोजिरहेको छु। 50को ल हेर्नु, 50को मुभिङ एभरेज सपोर्ट लिएर माथि गइरहेछ, प्रायः 50लाई रेस्पेक्ट गरेको देखिन्छ, बुझ्नुभयो, प्रायः रेस्पेक्ट गरेको हुन्छ। ओके, सो अब म तपाईँलाई इन समरी भन्छु ल। 20 भनेको चाहिँ के को लागि हो, सर्ट टर्मको लागि, एकदम जो 32 भन्छ नि, 72 घन्टे 72 घन्टे 72 घन्टे भन्छ त्यही हो, त्यसको लागि हो। 50 भनेको स्विङ ट्रेन्डको लागि हो, 200 भनेको लङ टर्मको लागि हो है। जिएलएचमा के छ स्थिति हेरौँ। सो जिएलएचमा म मुभिङ एभरेज हटाउँछु ल। सो जिएलएच पनि अब हेर्नु त एउटा रेन्जमा हिँडे जस्तो देखिन्छ, किनभने यो रेन्जमा साइडवेजमा छ क्या। अब प्रायः स्टक किनभने नेप्से नै साइडवेजमा छ, स्टकहरू पनि साइडवेजमा हुन्छ। अब यसरी हेर्नु, यसरी प्याटर्न हिँड्छ, यो झन् साइडवेजमा पनि छैन। यसलाई चाहिँ भन्छ ब्रोनिङ, यसलाई एउटा टर्म भन्छ कि जहिले म तपाईँलाई भन्छु भन्छु बिर्सिहाल्छु, म पढेर आउँछु ल। यो छ जोन जे मर्फीको किताबमा छ क्या यो, यसलाई एउटा टर्म नाम दिएको छ क्या, कस्तो मलाई चाहिँ अहिले याद आएर छैन, ब्रोडनिङ भन्छ यसलाई भन्न चाहिँ है। यतातिर चाहिँ सानो सानो हेर्नु, यतातिर छ नि, यतातिर सानो सानो हुन्छ, अनि यो ठुल्ठुलो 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 हुँदै जान्छ, ब्रोडनिङ इफेक्ट। अब यो यहाँ आउनु पऱ्यो, फेरि माथि जान्छ, ब्रोडनिङ इफेक्ट क्या यसलाई भन्छ है। सो यसको नाम एक्ज्याक्ट नेम चाहिँ मलाई थाहा छैन है। सो जिएलएच यस अब साइडवेजमा भए पनि यो साइडवेज जस्तो माथि जान खोजिरहेछ है, साइडवेजमा छ यो अहिलेसम्म होला त साइडवेजमा होला है। सो अब अहिलेको लागि चाहिँ यो नेगेटिभ पनि छ, किनभने योभन्दा तल आउनु हुँदैन थियो, तल आयो, योभन्दा तल ल, योभन्दा तल आयो, अल्ट एच है, र अर्को यो अल्ट एच है। यो हेर्नु यो ग्यापमा, यो ग्याप छ नि, यो ग्यापमा अलिक माथि, अलिकति माथि जान्छ यो ग्यापमा। ओके, सो पहिले सपोर्ट चाहिँ यो ग्याप थियो हो, यो ग्यापमा थियो, ग्यापमा तल आयो, फेरि माथि नै क्लोज भयो, माथि नै क्लोज भयो, तर एकचोटि तल आयो, फेरि माथि गयो सेलिङ आइदियो, फेरि माथि गयो सेलिङ आइदियो। अब अहिले कहाँ छ हेर्नु त, यो ग्यापमा टच हुने चाहिँ सेलिङ आइरहेछ हो। सो अहिले सपोर्ट यहाँ लिइरहेछ। सो तपाईँले एकदम न्यारो रेन्जमा हेरिरहेछ, यो 259देखि 275को रेन्जमा छ है। सो दुइटै S1 S2, यो S1 हो, यो S2 हो। हेर्नु तपाईँले सुन्नुभएको छ S1 S2 भनेको के हो? तपाईँलाई याद छ? यो एकछिन म एकछिन हटाएँ ल, तपाईँले सुन्नुभएको छ कि छैन पिभोट टेबल भनेर? तपाईँले त्यहाँ देख्नुहुन्छ नि, हेर्नु त पिभोट टेबलमा यहाँ आउनुभयो भने पिभोट टेबल देख्नुहुन्छ नि, यहाँ हेर्नु है त। सेटिङमा जाउँ ल, सेटिङ कहाँ छ यसको? अब मैले पिभोट टेबल चलाउँदिनँ क्या म। Number point style level font input हेर्नु है त। हेर्नु तपाईँले देख्नुभयो यो यहाँ त यो R1 R2 R3 R4 R5, अनि मैले अघि भने नि S1 S2 भने नि, मैले खास गरी S1 भनेको चाहिँ first support, second support, third, fourth, fifth है, बुझ्नुभयो नि।
सो अहिले हेर्नु त सपोर्ट, अब यसलाई चाहिँ भन्छ सपोर्ट है। अब यो त्यति म हेर्दिनँ हेर्नु चाहिँ है, तर यो यस कस्तो हुन्छ भने इन्डिकेटर र प्राइस एक्सन एउटै ठाउँमा भइदियो भने र दुइटैले एउटै कुरा भन्यो भने चाहिँ त्यो डबल कन्फर्मेसन हुन्छ, बुझ्नुभयो नि। र पी भनेको प्राइस होला जस्तो लाग्छ, पी भनेको मलाई थाहा छैन, यो एक्ज्याक्ट पी भनेको के हो, यो यहाँबाट हेऱ्यो भने थाहा हुन्छ पी भनेको के रहेछ भने। पी भनेको चाहिँ सायद यो प्राइस होला, पी भनेको प्राइस होला जस्तो लाग्छ मलाई चाहिँ, मलाई त्यति कन्फर्म छैन, थाहा छैन के हो पी भनेको, तर हेऱ्यो भने थाहा हुन्छ पी भनेको के हो है त। म त्यति युज गर्दिनँ है। र अर्कोमा जाउँ, ठग र हत्याराको सरकारले जनतालाई मार्दैन, जनतालाई, जनता माथि जान्छ, बुद्ध जयन्ती हो API. So API beautiful script हो, एपिआई पनि एउटा राम्रो स्क्रिप्ट हो है, एपिआई पनि मजाको स्क्रिप्ट हो। एपिआईलाई हटाउँ, यसलाई हटाउँ त है। ल अब हेर्नु, एपिआई पनि राम्रो हो, तर यो अथवा यो स्क्रिप्ट यहाँ यो पहिलेको अल टाइम अब भन्दा माथि क्लोज, योभन्दा माथि क्लोज दिएको छैन कहिले पनि। सो यो जोनलाई एकदम विचार गर्नुपर्ने जोन हो, एकदम स्ट्रङली जानु हेर्नु, योभन्दा माथि क्लोज दिएको छैन कहिले पनि, क्लोज दिएको छैन नि। सो हेर्नु त माथि गयो तर सस्टेन भएन क्या, माथि जानु भएन, यहीँ टेकेर माथि गयो, त्यो पनि अचम्म भयो। म त माथि जानुपर्ने जस्तो लागेको थियो, हेर्नु यहीँ टच टेकेर माथि गएको छ, तर के भयो भोलिपल्टै सस्टेन भएन अनि तल आयो है। र धेरै जोड लाग्यो माथि जानलाई, यहाँ तल आएर फेरि माथि गयो, तल आएर फेरि माथि नै क्लोज भयो, तर के अरे यो हप्ताहरू त तल आयो। सो अलिकति नेगेटिभ देखिन्छ यो हप्ता, किनभने तल आएको छ। ओके बुझ्नुभयो नि। सो अलिकति नेगेटिभ देखिन्छ, तर आत्तिनु पर्ने स्थिति देखिँदैन। यही जोनमा सपोर्ट, ठुलो सपोर्ट छ अर्को है। सो 310बाटै फर्किन्छ फेरि, किनभने यहाँ ठुलो सपोर्ट छ यो रेन्जमा है त। एसवाई प्यानल घटेर सक्यो बुक पढ्न भन्नुहुन्छ, सरमा घटेर आधा भइसक्यो बुक पढ्न भन्नुहुन्छ। ओके एसवाई प्यानल घट्यो, एसवाई प्यानल उठाइ पनि रहेछ कसैले। तपाईँले यार एसवाई प्यानल माथि उठाउनु होइन नि त नि है। सो अब हेर्नु न, अब कस्तो तपाईँले अब कुन आधारमा एसवाई प्यानल उठाउनु भएको ल भन्नु त है, कुन आधारमा उठाएको एसवाई प्यानल? ल हेर्नु, कुनै पनि स्टक यहाँ गयो नि, माथि गयो नि, हेर्नु यहाँ गयो नि, अब यसले तल झरेर आउँछ। अब तपाईँलाई यही कसरी थाहा भयो यो बटम भनेर तपाईँलाई? ल यहाँ एक दिन क्यान्डल बस्यो अरे, तर कन्फर्मेसन भयो, यो त जुवा जस्तो भयो नि त। तपाईँले जुवा जस्तो गर्नु तर तपाईँले त अब एउटा डिसिप्लिन पनि हुन्छ नि सेयर बजारमा होइन। जस्तै मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, यो धेरैचोटि मैले भनिसकेको कुरा है, कुनै पनि स्टोर माथि गयो भने तल आउँछ, तर यही बटम भन्यो भने कन्फर्मेसन हुँदैन। कतिखेर कन्फर्मेसन हुन्छ, जब यो माथि गएर तल आएर फेरि यहीँबाट फर्किन खोज्छ नि, तब कन्फर्मेसन हुन्छ। त्यो पनि 100% हुँदैन, कुनै कुनै बेला यो पनि ब्रेक भएको देखिन्छ यसरी है। सो हुन त नेक्स्टमा कुनै पनि इन्डिकेटर, कुनै पनि प्राइस एक्सनले 100% भन्न सक्दैन होइन। हामीले त जस्ट युज गर्ने हो क्या, हामीले आफ्नो लोजिकल सेन्सलाई युज गर्ने हो है। र अब तपाईँले हेर्नु हो भने यो जोनमा चाहिँ यो जोन जुन जोन देख्नुहुन्छ नि, यो जोन अरू ठुलो सप्लाई छ यसमा, बुझ्नुभयो। अब यसलाई 1829मा काट्न हम्मे हम्मे पर्छ है। त्यो के गरी कटो भने यो रेन्जमा के गरी यो कटो, अब यहाँ गएर सपोर्ट, अब यहाँ के गर्छ, यो रेन्जमा बस्नुपर्छ एकछिन अनि उठ्छ, नभए उठ्दैन, यो रेन्जमा बस्नु पऱ्यो उठ्छ है। सो अब आज त हेर्नु लोवर विक बनेको, आज त बढेको छ होला, डेमा जाउँ ल, आज बढेको होला। सो आज बढेको छ, लोवर विक बनेको छ है। सो राम्रै क्यान्डल बनेको जस्तो देखिन्छ है। जस्तो यसलाई ब्लेन्ड गरौँ है त, ब्लेन्ड गर्न आउँछ, कुनै दिन म सिकाउँछु। अब यसलाई मलाई यहाँबाट तान्न म उकिँदैछु क्या, यो ल्यापटप ओम्नी बुक भन्ने, त्यसमा पेन हुन्छ क्या, त्यो पेन भयो भने मलाई सजिलो हुन्छ, अहिले त गाह्रो हुन्छ। ब्लेन्ड गऱ्यो भने यो ओपन भयो, यो क्लोज भयो, तल अप्पर गयो। सो यो बुलिस क्यान्डल बनेको देखिन्छ, यसमा बुलिस क्यान्डल बनेको हुन्छ है। र बुलिस क्यान्डल बन्नु र इन्डिकेटरले पनि बाई दियो भने तब चाहिँ डबल कन्फर्मेसन भयो, तब चाहिँ अलिक माथि जाने चान्स हुन्छ है। सो यस खालि इन्डिकेटर मात्र होइन, प्राइस सेक्सनलाई पनि ब्लेन्ड गर्ने ल। जिसिआइएल छ, जिसिआइएल भनेको के रहेछ? ए घोराई सिमेन्ट 426, जिसिआइएल 426 आउँछ हो जस्तो, 426 तपाईँको है। तपाईँको प्राइस आउँछ है, नआत्तिनुहोस्, मजाले आउँछ, विकमा जाउँ। सो तपाईँको प्राइस आउँछ है, तर अहिले अलिकति नेगेटिभ चाहिँ छ, किनभने यो ग्याप अप भन्दा हेर्नु, यो ग्याप अप छ नि, यो ग्याप अप छ नि, हेर्नु, यो ग्याप अप छ नि, यो ग्याप अप भन्दा माथि नै बसेको भए त राम्रो हुन्थ्यो, बस्न पनि खोजेको थियो, तर जे होस् अब अहिले चाहिँ के भयो भने यो ग्याप अप तल आयो। अब के हुन्छ भने नि, अब यो ग्याप अप टच गर्ने बित्तिकै सप्लाई आउँछ क्या, यहाँ हेर्नु न, यहाँ टच गर्ने बित्तिकै सप्लाई आएको छ आज पनि होइन, आएको थियो नि, तर टच भएर सप्लाई आयो। सो तपाईँको पैसा चाहिँ मजाले आउँछ है, पैसा मजाले आउँछ, नआत्तिनुहोस्। एउटा मुभ आउने बित्तिकै माथि जान्छ है। सो मुभ आउनुपर्छ, यो त भ्यालिड छैन तर है, एउटा पोइन्ट दुईवटा पोइन्ट मात्रै टच गरेको छ, यसको लोवरलाई टच भएको छैन। सो यो भ्यालिड चाहिँ छैन है, यो ट्रेन्ड लाइन भ्यालिड छैन। ट्रेन्ड लाइन त ट्रेन्ड लाइन हो, तर भ्यालिड पनि हुनुपर्छ। ओके, सो डिएचइएलको हेरौँ, डिएचइएलको ब्रोकर होल्डिङ। ओके, अस्ति पनि तपाईँले सोध्नु भएको थियो मलाई, मैले ओके ब्रोकर होल्डिङमा जाउँ यहाँ, अनि डिएचइएल लेखौँ। डिएचइएल सायद यो भर्खर आएको जेनजी स्टक हो होइन, सायद यसमा हुँदैन जस्तो लाग्छ मलाई, त्यति ऊ छैन जस्तो लाग्छ। डिएचइएल भनेको यसको फन्डामेन्टल हेरौँ ल, त्यस्तो साह्रो फन्डामेन्टल छैन जस्तो लाग्छ, किनभने यो घटेको देखेर खुलेन त यार। डिएचइएल कहाँ छ भनेपछि यो हेर्नु उड्यो, अब यो गयो आएन। अब अर्को तरिकाले खोलौँ, इन्कग्निटो मोडमा गएर खोलौँ, खुल्छ कि हेरौँ। ल हेर्नु है त, डिएचइएल ओके, यसको हेर्नु है त, हेर्नु त 1 अरबको कम्पनी रहेछ यो है, लो क्यापमै गर्ने छ, 1 अरबभन्दा तल छ भने लो क्यापमै गर्छु। र 39, 29 के 39 करिब 39 लाख कि त होल्ड फ्लोटिङ छ अहिले यसको पब्लिकमा, बुझ्नु। फाइनेन्सियल हेरौँ, सो फाइनेन्सियल त राम्रै छ, नेटवर्थ पर सेयर भनेको त 131 रहेछ, गुड। तर अहिले खालि प्रफिटमा छैन, अहिले लसमा रहेछ है। यो इपिएस यो छ नि अर्निङ पर सेयर केही गरी नेगेटिभमा छ भने यो कम्पनी के छ, घाटामा छ भन्ने जनाउँछ है त। सो घाटामा छ, अब विस्तृत हेर्नु पऱ्यो, यहाँ आउने क्लिक गर्ने रिपोर्ट पढ्ने है, बुझ्नुभयो। सो कम्पनी त बुक भ्यालु त राम्रो रहेछ, ओके। सो बुक भ्यालु राम्रो छ। यता डिएचएललाई गएर डिएचइएल हेरौँ। सो तपाईँ डिएचएल माथि गयो, फेरि योभन्दा माथि त होइन, योभन्दा माथि बस्नुपर्थ्यो, क्यान्डल बसेन है, योभन्दा माथि बसेको भए कस्तो राम्रो हुन्थ्यो है। योभन्दा माथि गयो, यहाँ आयो, तल आयो, माथि बस्यो, तल आयो, माथि पनि बस्यो, तर अस्ति तल आएर क्लोज गरेर अहिले चाहिँ तल आएर क्लोज अलिकति नेगेटिभ देखिन्छ, बुझ्नुभयो। सो यो लाइनमा 623मा सपोर्ट थियो, ओके। र ब्रोकर होल्डिङ, उहाँले ब्रोकर होल्डिङ भन्नु भने डिएचइएलको हेर्नु भने त्यति साह्रो ब्रोकर होल्डिङ देखिँदैन, 20 र 29को देखिन्छ। 3 मन्थमा हेरौँ, 3 मन्थको हेर्नु भने कति देखिन्छ, 3 मन्थमा के छ स्थिति हेरौँ त, 3 मन्थमा 42को देखिनेछ। सो 42ले निकालेको रहेछ। 1 मन्थको हेरौँ 29को छ, फेरि 1 मन्थमा 29को छ। यो हप्ता हेरौँ 42कै छ। सो 42ले तानिरहेछ, तपाईँले ट्र्याक गर्नुपर्छ 42लाई है। सो 42ले ट्र्याक गर्नुपर्छ, उही एउटै रेटमा छ, 604तिर छ यसको। ल, अलिकति लस छ, अलिकति 1% पनि लस छ है। मैले यसको पहिला भने एमइएसएल के हो, अब एमइएसएल लास्ट ल, भिडियो लामो हुन्छ फेरि। एमइएसएलमा हेरौँ के छ स्थिति है त, रुगा लाग्यो है। एमइएसएलमा हेरौँ त स्थिति के छ है त। ओके, सो एमइएसएलमा हेरौँ एउटा ट्रेन्ड लाइन फलो गरेको जस्तो देखिन्छ हेर्नु त। सो यो यसरी तान्नुभयो भने यो भ्यालिड छैन, फेरि भ्यालिडै छैन। अब के ट्रेन्ड लाइन भएन यो, किनभने ए भ्यालिड छ यता एउटा, एउटा, दुईवटा, तिनवटा लो, तिनवटा लोलाई ड्रेस भ्यालिड छ, तिनवटाले टच गरेको छ। सो यो ट्रेन्ड लाइन भ्यालिड छ, बुझ्नुभयो। अब हुन्छ के हेर्नु, यो ट्रेन्ड लाइनमा फलो गरिरहेको स्टक थियो, के भयो, यता यहाँ यसलाई तानिन्छ। सो एउटा ट्रेन्ड लाइनमा फलो गरेको स्टक थियो होइन। अब के हुन्छ भने यहाँ आउने बित्तिकै, यहाँ आउने बित्तिकै बाई भएको थियो, बाई माथि गयो सेल, बाई माथि गएन, इन्चबाट सेल आयो, फेरि बाई, फेरि माथि गयो बाई। अब के गर्यो, यहाँ तल आयो, तर के गर्यो भने एकचोटि ब्रेक गरेर तल आइदियो। अब के हुन्छ भने नि यो लाइनलाई टच गर्ने बित्तिकै सेलिङ आउँछ क्या, यहाँ आउन खोज्यो सेल आयो, यो क्रस गर्न खोज्यो सेल आयो, क्रस गर्न खोज्यो सेल आयो। अब के हो, अस्ति चाहिँ यहीँबाट ओपन भएर तलै आइदियो सिधै, र अहिले चाहिँ अब फेरि माथि जानु खोज्यो फेरि सेल आयो। सो सेलिङ छ एमइएसएलमा, बुझ्नुभयो। सो सेलिङ छ। अब तर यो रेन्जभन्दा तल जाँदैन जस्तो लाग्छ, यो रेन्जमा सपोर्ट पनि छ एउटा ठुलो, किनभने क्यान्डलहरू यहाँ बसेको छ, हेर्नु न थुप्रै क्यान्डल बसेको छ नि एउटा रेन्जमा, हो यहाँ सपोर्ट पनि छ, बुझ्नुभयो। सो यसलाई सपोर्ट दिने भए तपाईँले कति दिन सक्नुहुन्छ भने कहाँ धेरै क्यान्डल टच हुन्छ त्यही हो ठुलो सपोर्ट भनेको। सो 350तिर तल चाहिँ आउँदैन है त। साथीले मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।